आदरणीय दर्शकवृन्द नमस्कार। गणतन्त्र नेपालको पहिलो न्युज च्यानल एबीसी न्युज आजबाट 12औं वसन्त पार गरेर 13औं वसन्तमा प्रवेश गर्दैछ र आजको यो सुनौलो अवसरमा जुन उद्देश्यका साथ एबीसी न्युज च्यानल स्थापना भएको थियो र यो 12औं वसन्त पार गर्दै गर्दा यसले कति सफलता प्राप्त गर्यो र यसका जुन कार्यक्रमहरू छन्, यसका गतिविधिहरू छन्, यो दर्शक श्रोताहरूलाई कस्तो लागिरहेको छ भन्ने सवालमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ र सुझाव, प्रतिक्रिया, सल्लाह लिइरहेका छौँ। र यसै क्रममा अहिले भने हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल। उहाँलाई हामी स्वागत गरौँ। यहाँले पनि निरन्तर रूपमा जस्ताको तस्तै हेरिराख्नु भएको छ। आजको दिनमा एबीसी न्युजलाई कसरी के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
झन्झन विकास होस्, ख्याति बढोस् तिम्रो नाममा, 13 वर्ष लागेकोमा यही शुभकामना। एबीसी टेलिभिजन आफ्नो 12 वर्षको कार्यकाल पुरा गरी 13मा प्रवेश गरेको छ, यानि कि अब 13 होइन टिनमा प्रवेश गरेको छ। यसको लागि एकदमै धेरै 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 बधाई भन्छु। म आफै पनि एबीसी टेलिभिजनको एउटा राम्रो दर्शक हुँ जस्तो लाग्छ। यसमा प्रसारण गरिने समाचार, यसमा प्रसारण गरिने ज्ञान विज्ञानका सामग्रीहरू, यसमा प्रसारण गरेका विभिन्न सूचनाहरू मैले हेर्ने गरेको छु, सुन्ने गरेको छु। यस अर्थमा पनि मैले यसलाई बधाई दिनुपर्ने निश्चितै प्राय छ। तर जहाँसम्म आजको सन्दर्भको कुरो छ, त्यस सन्दर्भमा अलिकति साहित्यिक इतिहास, अलिकति खेलकुदका इतिहास, अलिकति भनौँ न संसारमा के के भइरहेको छ त्यसको इतिहास, अलिकति विज्ञानको क्षेत्रमा भएका विकासहरू, यसलाई पनि हुन त आइराखेको छ सङ्केतको रूपमा, अझ बढी प्रचार प्रसार गर्न सके यो भनौँ न अझ बढ्ता दर्शक यसले कमाउँथ्यो जस्तो मलाई लाग्छ। अहिले आजको युग भनेको इन्फर्मेसनको युग हो र हामी जति यो देशमा छौँ र बाहिर पनि एबीसी टेलिभिजनका दर्शकहरू छौँ, धेरै विचारका छौँ, धेरै सोचका छौँ। हामीलाई धेरै धेरै कुराहरू मनपर्छ। कसैलाई चलचित्रतिर ध्यान होला, कसैलाई खेलकुदतिर ध्यान होला, कसैलाई भनौँ न कृषितिर ध्यान होला। यो सबैतिरको सबै सेक्टरको न्युजहरू लिएर आएर भनौँ न यसले आगामी दिनमा उनीहरूलाई अझ विकसित गराउने दृष्टिकोणले पनि प्रस्तुत गर्न सक्यो भने अझ बढ्ता यसको सीमा फैलिनेछ, अझ धेरै यसले दर्शक बनाउनेछ। त्यसो त एबीसी टेलिभिजनका दर्शक कम छैनन्, मैले अघि नै भनिसकेँ, र आउने दिनहरूमा अझ फर्दर यसले विकास गर्दै जाओस् भन्ने म चाहन्छु।
अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीले एकदमै दिनानुदिन मानिसको मृत्युदर बढिरहेको छ। ठाउँ ठाउँमा भन्ने नै हो भने लास गाड्ने अभाव छ, जमिनको अभाव भइरहेको छ। यो अवस्थामा डाक्टर साहब लेख्नु भएको जुन मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत आजको दिनमा थप भनौँ न, थप मार्मिक र थप भनौँ सान्दर्भिक पनि भनौँ एक हिसाबले, त्यो गीतलाई पुनः आजको दिनमा यहाँकै भनौँ न यहाँले नै एकचोटि भनिदिनुहोस् न।
म एउटा चलचित्रको लागि लेखेको हुँ, नाइ नभन्लो दुईको लागि। त्यहाँ बच्चाको चाहिँ पछि मृत्यु हुने निश्चित थियो र ऊ एकदम सङ्गीत प्रेमी थियो, उसलाई त्यो सिकाउनु पर्ने हुनाले त्यो लेखिएको हो। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। वास्तवमा जुन दिन मान्छे मर्न छोड्छ त्यही दिनदेखि यो गीतको सार्थकता हराउँछ जस्तो मलाई लाग्छ। अहिले कोरोनाले झन् धेरै यो महामारीलाई ल्याइरहेको सन्दर्भमा यसको चाहिँ भनौँ न अर्थ अझ बढ्ता बढेको मैले अनुभव गरेको छु। यो नहोस्, मृत्यु नै समाप्त होस् मान्छे हाम्रो समाजबाट भन्ने म चाहन्छु। तर खासमा जुन कोरोनाको सन्दर्भ छ यतिखेर अहिले आएर हामी त्योसँग भयभीत छौँ, डराइरहेका छौँ, यसका धेरै असरहरू हामीलाई परिरहेका छन्। अब शारीरिक दृष्टिकोणमा त अब मृत्यु नै हुने भनेपछि के चाहियो, त्यसपछि मानसिक असर पनि उत्तिकै छ। तर पनि कोरोना एकदमै भयावह, धेरै डराइरहनु पर्ने अवस्था जस्तो पनि मलाई लाग्दैन। हामी आफै सचेत हुन सक्यौँ भने, हामीले चाहिँ अब एउटा दूरी कायम गरेर बस्न सक्यौँ भने, बेला बेलामा हात धुने ओर्ने यी जुन कुराहरू भनेको छ त्यो काम गर्न सक्यौँ भने हामी आफै यो रोगबाट चाहिँ बच्छौँ जस्तो लाग्छ। कहिलेकाहीँ हामी आफै काललाई बोलाउँछौँ है, त्यो ऊ नआए पनि आइज आइज भनेर बोलाइरहेका हुन्छौँ। एकदमै दूरी कायम राख्नुपर्नेमा दूरी कायम नराख्ने, मनपरीसँग हिँड्ने होइन, अनि त्यसपछि अब हात पनि नधुने, हात धुनुपर्छ भनेमा हात पनि नधुने, त्यो भनौँ न त्यो भाइरसलाई बढ्नको लागि चाहिँ वातावरण मिलाउन थाल्यौँ भने त्यो उसको भन्दा पनि हाम्रो कमजोरी हुन्छ जस्तो मलाई लाग्छ। उसले स्पष्ट भनिदिएको छ, तिमीहरू यो यो नगर म आउँदिनँ भनेको छ भने हामी त्योतिर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। इन्डोर काम गर्न, घरभित्रको काम गर्न यसले रोकेको छैन, काम गर्न हामी सक्छौँ। जस्तै मेरै सन्दर्भमा पनि लेखपढ गर्न यसले रोक्दैन होइन, त्यो हामी काम गरिरहेकै छौँ। घरबाट हामी धेरै काम गर्न सक्छौँ, कक्षा हामी अनलाइनबाट चलाउन सक्ने अवस्थामा पुगेका छौँ, त्यहाँबाट त्यो पनि भइरहेकै छ। हो, इन्डस्ट्रीहरू खोल्नको लागि चाहिँ केही समस्या छ। घरमा खेतीपाती गर्नको लागि पनि एउटा गरामा एउटा मान्छेले धान काट्दा केही पनि बिग्रिँदैन। त्यसले गर्दा हामी जोगिएर सकुन्जेल काम गर्न सक्छौँ र यो कोरोनाबाट बच्न सक्छौँ। हामी होस पुर्याउँ, दूरी कायम गरौँ, हात धुौँ होइन, र चाहिँ कोरोनाबाट बचौँ। यो मेरो हार्दिक अनुरोध छ। यसको कारण कसैले मर्नु नपरोस्, त्यसो त केहीको कारण पनि मर्नु नपरोस्। अहिले यतिखेर आएको सन्दर्भमा चाहिँ कोरोनाको कारण चाहिँ हामीले मर्नु नपरोस् भन्ने म चाहन्छु। यस्तो अवस्था भयो कि कोरोनाबाट मृत्यु भयो भनेदेखि त अब समाज पनि आउन नसक्ने, भेट्नेले पनि भेट्न नसक्ने कस्तो भयावह स्थिति छ। यसबाट जोगिनु हामी सबैले प्रयास गर्नुपर्छ र यो हाम्रै हातमा छ। त्यसले गर्दा जोगियौँ, बचौँ र यसको जुन कुरो गर्नु हुँदैन भनेको छ त्यसलाई चाहिँ पालना गरौँ।
यही लकडाउनको समयमा, यो निषेधाज्ञा समयमा धेरै अब भनौँ न राजनीतिज्ञ लगायत स्वास्थ्यकर्मी लगायत सबैजनाको चाहिँ कसरी दैनिक जीवन बिताइरहनु भएको छ, दैनिकी कसरी बिताइरहनु भएको छ भन्ने विषयमा धेरै प्रतिक्रियाहरू होइन, त्यो जानकारी लियौँ। विशेष गरी साहित्यिक फाँटका जो हुनुहुन्छ स्रष्टा, उहाँहरूले चाहिँ कसरी के छ चहल पहल, के गरिरहनु भएको छ?
साहित्यिक त मैले भनिहालेँ, इन्डोर काम हो, लेखनलाई समस्या भएन। खासमा यो कोरोना सङ्क्रमणका कारण जनजीवनलाई केही प्रभाव त पारेकै छ। त्यो बाहिर काम गर्नेहरूको लागि, भिडमा काम गर्नेहरूको लागि यो भयावह भएर रह्यो र यसले एउटा भनौँ न खाने नै समस्या पनि सिर्जना गरिदियो, खानै नपाउने समस्या त्यो पनि छँदैछ। त्यसको लागि अब कसले व्यवस्था गर्नुपर्ने हो, सरकारले व्यवस्था गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ र त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब जहाँसम्म भनौँ न लेखपढको कुरो छ, अलिकति त असर गर्छ, अलिकति कहाँनिर असर गर्छ भने कतिपय सामग्री खोज्नको लागि हामीलाई पुस्तकालय जानुपर्ने हुन्छ, पुस्तकालय बन्द छ, गयौँ भने पनि त्यहाँ भिडभाड होला, त्यसले गर्दाखेरि त्यो असर त छँदैछ। तर अनलाइनबाट हामी पुस्तकालयमा केही चिजहरू खोजी गर्न सक्छौँ। अहिलेको जमाना धेरै सजिलो भएको छ। अब सृजनात्मक लेखन गर्नेको लागि त त्यति ठुलो समस्या छैन। चट्ट एउटा मेचमा बस्यो, टेबलमा खुइँ खुइँ लेख्न पनि सकियो, त्यसले केही समस्या पार्दैन। अब समालोचनाहरू गर्नु पर्यो भने धेरै पढ्नुपर्ने हो, त्यसको लागि लाइब्रेरी जान सकिएन र हामीले के गर्नु पर्यो भने अनलाइनबाटै सामग्री खोजेर जे पाइन्छ त्यसबाट काम चलाउनु पर्ने अवस्था आइरहेको छ। जहाँसम्म मेरो प्रश्न छ, मैले यो बेलामा पनि धेरै गीतहरू रेकर्ड गरेको छु। एउटा गीत त मैले एउटा प्रश्न सोध्नु थियो मलाई कालसँग, लुकी लुकी किन हान्छ यस्तो चालसँग भनेर चाहिँ लेखेको थिएँ। बीबी अनुरागीले घरमै बसेर उहाँले धुन बनाउनु भयो, आफैले एरेन्ज गर्नुभयो, घरमै रेकर्ड गर्नुभयो र युट्युबमा लोड गर्नुभयो। त्यसपछि मैले हरि लम्सालजीसँग पनि दुईवटा काम गरेँ यही बेलामा। एउटा चाहिँ चरित्र देखिन्छ बाँचिरहे चित्र अनेक अनेक, यो दुनियाँ हो दुनियाँमा चरित्र अनेक अनेक। यही पनि त हामी देखिरहेको छौँ नि। सरकारले यसरी भिडभाड नगर्नु भन्छ, हामी भिडभाडतिर कुद्छौँ होइन। अब घरमा बसेर काम गर्नु भन्छ, हामी त्यो गर्दैनौँ। अब हात धोए भन्छ, हात धुँदैनौँ। यी समस्याहरू देखिरहेको त्यो गरेँ। अर्को एउटा चाहिँ युद्धको बारेमा गीत लेखेको थिएँ, अनि हरि लम्सालजीले नै गाउनुभयो, उहाँले नै एरेन्ज गर्नुभयो, रेकर्ड गरेर हाल्नुभयो, एकदम राम्रो भ्यू गएको छ भनौँ न घरमै रेकर्ड गर्दाखेरि पनि। तिमी बुद्धको भूमिमा छेउ, म युद्धको भूमिमा छु भन्ने गीत छ। युद्धमा लडिरहेको बेलामा चाहिँ उसले भनेका अभिव्यक्तिहरू छन्। म यहाँ रुखहरूमा चाहिँ फुलहरू फुलेर हाँगा हल्लिरहेको देख्दा तिमीले बिदाईको हात हल्लाएको सम्झिन्छु। साथीभाइहरू नसामा झुम्दा म तिम्रो आँखाको मात सम्झन्छु। म साथीभाइको नाम सम्झन्छु, आफ्नो गाउँ सम्झिन्छु। तिमी बुद्धको भूमिमा छेउ, म युद्धको भूमिमा छु। एकदमै राम्रो त्यसले अहिले रेस्पोन्स पनि पाइरहेको छ। अरू केही गीतहरू बिचमा खुलेको बेलामा रेकर्ड गरेँ मैले। गैरी सुरेशको सङ्गीतमा एउटा गरेको छु, सरिता साईले गाउनुभएको छ।
मायामा कैफियत केही देखाएर गयो, ऊ आफ्नो हैसियत यही देखाएर गयो। त्यो गजल रेकर्ड भइसकेको छ, कामहरू चलिरहेको छ। दुईटा किताब मैले परिमार्जन गरेर दिएँ, भाषा विज्ञान र नेपाली भाषा मैले मेरै गुरु मोहनराज शर्मा सरसँग लेखेको थिएँ, त्यो बजारमा आइसक्यो। गीत कसरी लेख्ने सिद्धिएको थियो एकाडेमीमा, त्यो पनि परिमार्जन गरेर दिइसकेँ। अहिले गीत सिद्धान्त र इतिहास र गजल सिद्धान्त र परम्परा परिमार्जन गरिरहेको छु। मलाई लाग्छ घरभित्र बसेर गर्ने कामको लागि केहीले पनि यो कोरोनाले रोक्दैन। आनन्दले कोठाभित्र एक्लै बसेर लेख्न पढ्न सकिन्छ। मैले अघि भने भिडको कामको लागि चाहिँ अलि होस पुर्याउनुपर्छ, सचेत हुनुपर्छ, यति मात्रै हो। खासमा कोरोनाले त अब प्रेम गर्ने शैलीमा पनि परिवर्तन गर्ला जस्तो लाग्न थाल्यो हैन। कहीँ भेटेर नजिकै बसेर भनौँ न भाव आदान प्रदान गर्दा, विचार आदान प्रदान गर्दा जुन रमाइलो हुन्थ्यो त्यहाँ पनि शङ्का पैदा भयो। प्रेमी वा प्रेमिका मध्ये कसैलाई कोरोना छ भने त दूर दूर बस्नु पर्यो। र यसले अर्को सजिलो के भने घरमा सम्बन्ध बढाउनको लागि एउटा वातावरण सिर्जना गर्यो। 24 घन्टा जसो बाहिर हुने, केही छिन भनौँ न बेलुका एकछिन छोराछोरीले पनि बाबुआमालाई नचिन्ने, काममा बाहिर निस्किएर चाहिँ अब छोरा उठ्दा बाबु बाहिर भइसकेको हुने अनि ऊ आउँदाखेरि सुतिसकेको हुने, त्यस्तो अवस्था पनि सिर्जना हुने कुरो चाहिँ भइसकेको थियो होइन हाम्रो समाजमा। त्यसबाट पनि यसलाई वञ्चित गर्यो र एउटा निकटता हुने अवस्था चाहिँ सिर्जना गरेको छ। त्यो पनि फाइदा यो कोरोनाबाट चाहिँ हामीले लिन सक्छौँ। तर एउटा कुरा फेरि यसमा पनि विचार गर्नुपर्ने कुरो के छ भने कसैलाई कोरोना परिवारमै भयो भने फेरि बेग्ला बेग्लै बस्नुपर्ने अवस्था पनि छ। त्यो चाहिँ परबाट कुरा गर्न चाहिँ सकिन्छ होइन, नजिक हुनु चाहिँ अलिक अप्ठ्यारो छ। त्यसले गर्दा मलाई के लाग्छ भने एकातिर प्रेमबाट निकट पनि बनायो घर परिवारमा, अर्कोतिर फेरि प्रेम गर्ने सन्दर्भमा अलिकति दूरी बढाए जस्तो पनि कोरोनाले गरेको छ। यो दुइटै कुराको बिचमा हामीले एउटा नयाँ मार्ग निकाल्नुपर्ने अवस्था चाहिँ छ भन्ने म ठान्दछु होइन। यसमा मैले भनिहालेँ, लेखनको लागि केही पनि समस्या यसले सिर्जना गरेको छैन। गीतहरू लेख्ने र रेकर्ड गर्ने कामहरू भइरहेको छ, किताबहरू परिमार्जन गर्ने काम भइरहेको छ, सबैले गर्न सक्नुहुन्छ। नयाँ नयाँ आविष्कारको लागि पनि सोच्नको लागि पनि यसले केही बाधा गरेको छैन, अडचन गरेको छैन। यति हो कि पहिले हामी जुन किसिमले चाहिँ एकदम निकट हौँ भनेर लेख्थ्यौँ होइन, जस्तै मैले एउटा गीत स्वाभिमानमा लेखेको थिएँ होइन। अब त्यो स्वाभिमानमा चाहिँ यस्तो होस् कि अब हावा पनि नपाओस् हामी दुईको बिचमा भन्ने मैले लेखेको थिएँ होइन। अब त्यो अवस्था अलि रहेन। अब दुईजना नै कोरोनाको पोजिटिभ छैन भने त ठिकै छ होइन, अब एकजना छ भने त त्यो पनि भन्न मिलेन जस्तो चाहिँ लाग्छ। त्यसकारण प्रेमका सन्दर्भमा पनि कोरोनाले अलिकति हामीलाई सचेत हुन सिकाएको छ, काम गर्नको लागि सचेत हुन सिकाएको छ, सफा सुग्घर बस्नको लागि सचेत हुन सिकाएको छ। अनि बाहिर हिँड्दाखेरि पनि अलिकति भनौँ न हात मिलाएर बस्नेमा नमस्कार गर्न सिकाएको छ। धेरै नयाँ किसिमको संस्कृति, नयाँ किसिमको सभ्यताको विकास गर्न पनि कोरोनाले सिकाएको मैले अनुभव गरेको छु। त्यसकारण कोरोनालाई जोगिएर यसलाई खुसी पार्न उसले गर्न हुँदैन भनेको कुरो नगरेर आफ्नो जीवन सुरक्षा गर्नु अहिलेको आवश्यकता हो। बाँचिरह्यो भने त भोलि हामी धेरै काम गर्न सक्छौँ। यदि केही भइहाल्यो भने त होइन आफू पनि सिद्धियो, परिवारलाई पनि टेन्सन, त्यसबाट जोगियौँ भन्ने चाहिँ मेरो आम धारणा छ। यही कोरोनाको महामारी सुरु भइसकेपछि, लकडाउन सुरु भइसकेपछि मैले थुप्रै प्रेम गीत पनि लेखेको छु, थुप्रै सामाजिक सन्दर्भका गीतहरू लेखेको छु। यही बिचमा तिजका गीतहरू पनि रेकर्डिङ भएर आए बजारमा, भिजुअल पनि भए, त्यो राम्रै चलेको पनि छन्। त्यस्तै अब अन्य सामाजिक सन्दर्भका गीतहरू पनि मैले लेखेको छु र रेकर्ड भएर युट्युबमा चाहिँ लोड पनि भएका छन्। अब यस सन्दर्भमा अब के भन्ने है, जे लेखेँ जस्तो लेखेँ त्यो कुन बेलामा कुन अवस्थामा कुन मुडमा भइन्छ, लेख्नको लागि त केही पनि छैन। यद्यपि अहिले यतिखेर चाहिँ अलिक कडा हुँदा भिजुअल चाहिँ समस्यामा छ, स्टुडियो बन्द हुँदा रेकर्डिङ समस्यामा छ, काम चलाउ रेकर्डिङ गरेर युट्युबमा हाल्ने काम चाहिँ अहिले भइरहेको छ। र किताबहरू परिमार्जन गर्नलाई मैले अघि नै भनिसकेँ, रोकिएको छैन, यो काममा अगाडि बढिरहेको छ। र यही सन्दर्भमा केही गजलहरू पनि अहिले लेखेको छु। मैले एउटा गजल सुनाउँछु है।
दर्शकवृन्द, एबीसी न्युजले 12औं वसन्त पार गरेर 13औं वसन्तमा प्रवेश गर्दै गर्दा हामीले एबीसी न्युजका बारेमा, एबीसी न्युजका कार्यक्रमका बारेमा र यसले जुन विषयवस्तुहरू उठान गरिरहेको छ यी विषयमा रहेर अहिले हामी वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल ज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँको प्रतिक्रिया सुझाव लिइरहेका छौँ। यस्ता प्रतिक्रियाहरू हामीले निरन्तर रूपमा लिइरहेका छौँ र अहिले पनि हामी पुनः उहाँसँगको संवादलाई जोड्न गइरहेका छौँ। मिडियाले, टेलिभिजनले पनि साहित्यिक कुराहरूलाई अगाडि ल्याउनुपर्छ र यसले चाहिँ जनमानसमा एक खालको चाहिँ प्रभाव पार्छ, सन्देश दिन्छ र भन्ने कुराहरू यहाँले अघि थोरै जोड्नु भएको थियो। यसलाई अलिकति बुझाइदिनुहोस् न हामीलाई। जस्तो मिडियाहरूले चाहिँ साहित्यिक फाँट कुराहरूलाई, महत्त्वपूर्ण कुराहरूलाई जुन हुन्छ नि यहाँले लागेको यो क्षेत्रको महत्त्वपूर्ण जुन छुट्न नहुने कुराहरू, त्यो कस्तो कस्तो कुराहरू चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ, सूचना सम्प्रेषण गर्नुपर्छ, विशेष गरी साहित्यिक कुराहरू।
को सन्दर्भमा भन्दाखेरि वास्तवमा समाजलाई एउटा परिवर्तन गर्नको लागि थोरै भए पनि सहयोग गर्ने एउटा विधा साहित्य पनि हो र यसलाई संसारले मानिआएको कुरा छ। त्यसमा पनि सबैभन्दा बढी प्रभाव पार्ने चाहिँ गीत र नाटकलाई मानिन्छ। गीत र नाटक चाहिँ यस्ता विधा हुन् जो पढ्न नजान्ने मान्छेले पनि हेरेर त्यसको चाहिँ भनौँ न कुराहरू, विचारहरू बुझ्ने गर्छ र यो धेरै महत्त्वपूर्ण छ। अन्य विधाहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् जुन पढेर चाहिँ सम्प्रेषण हुन्छन्। अब मैले के भन्न खोजेको भने टेलिभिजनहरूले कार्यक्रमहरू प्रसारण गर्दा सबभन्दा पहिले त सामग्रीको छनौट सबभन्दा महत्त्वपूर्ण हुन्छ। धेरै सामग्रीहरू बजारमा आएका हुन्छन्, ती सबै सामग्रीहरू कति उपयोगी हुन्छन्, कति हुँदैनन्, कुनको कुन स्तर होला, कुनको कुन स्तर होला, त्यो सबैभन्दा पहिले त्यो चाहिँ सोचनीय कुरा हो जस्तो लाग्छ। सामग्रीको कलेक्सन गर्नु एउटा कुरा हो र त्यसबाट छान्नु अर्को महत्त्वपूर्ण कुरा हुन्छ र हामीले त्यसलाई प्रसारण गर्दा, हामीले त्यसलाई प्रयोग गर्दाखेरि मुख्य मुख्य जुन हुनुपर्ने चाहिँ नभएर अलि नहुनुपर्ने, अलि भनौँ न तिर हाम्रो ध्यान गयो भनेदेखि चाहिँ त्यो आफ्नो लागि पनि राम्रो हुँदैन, पाठकको लागि पनि राम्रो हुँदैन, समाजको पनि लागि पनि राम्रो हुँदैन भन्ने म ठान्दछु। अब धेरै ठाउँमा कति भ्याइन्छ, सकिन्छ भने सबैको दिनु त ठिक छ, तर सबै दिन सक्ने अवस्था हुँदैन, समय त एउटा निश्चित सीमामा बाँधिएको हुन्छ। यो सोचेर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लागेको हो। र अर्को कुरा, देश विकासको लागि राजनीति मात्रै भएर पुग्दैन। राजनीतिले मात्रै देश विकास हुन्थ्यो भने त हाम्रो देश कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो जस्तो लाग्छ मलाई, हैन? सबै विधाको उत्तिकै किसिमको, सबै विषयको उत्तिकै महत्त्व हुन्छ। अर्थशास्त्रको त्यस्तै महत्त्व हुन्छ, राजनीतिशास्त्रको त्यस्तै महत्त्व हुन्छ, साहित्यको त्यस्तै महत्त्व हुन्छ। अनेक किसिमका कुराहरू मिलेर, हैन, या विज्ञानको झन् बढ्ता महत्त्व होला, यो सबै कुरो मिलेर चाहिँ अनि देश समग्रमा चाहिँ एउटा सभ्य, सुसंस्कृत र विकसित हुने हो। र सबै सेक्टर गीतको विकास या भनौँ न सबै सेक्टर, देशको सबै सेक्टरको विकास गर्नको लागि एउटा मात्रै कुरो ल्याएर हुँदैन, एउटा राजनीतिज्ञलाई मात्रै ल्याएर हुँदैन, राजनीतिका मात्रै कुरा गरेर हुँदैन, सबैले टाइम पाउनु पर्यो नि त। नत्र त कहाँबाट चाहिँ भनौँ न समाज सचेत हुन्छ, आफ्नो कुरो अगाडि राख्नको लागि कसरी प्रोत्साहन पाउँछ, यो कुरोको लागि पनि मिडियाहरूले ध्यान दिनुपर्छ र समग्र विकासको लागि एउटा मिडिया अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, जसले गर्दाखेरि नेपालीहरूको साराको विकास होस्, स्तर उन्नति होस्, हामी देश माथि माथि पुगौँ र नेपालीहरू चाहिँ नेपालै हेर्नको लागि यहाँ आउनुपर्ने अवस्था सिर्जना होस्। नेपालमा जे छ त्यो अन्यत्र छैन, महाभारतमा जे छ त्यो अन्त छैन भने जस्तो नेपालमा जे छ त्यो अन्यत्र छैन, नेपाल जस्तो विकसित अरू ठाउँ छैन, नेपाल जस्तो ज्ञान विज्ञानमा अगाडि अरू छैन भन्ने अवस्थामा देशलाई पुर्याउनको लागि मिडियाहरूको एकदमै धेरै ठुलो भूमिका हुन्छ भन्ने म ठान्दछु र यसको यात्रामा मिडियाहरू लागेका पनि छन् र अझै सचेत भएर लाग्नको लागि म हार्दिक अनुरोध गर्छु।
गणतन्त्र नेपालको पहिलो न्युज च्यानल एबीसी न्युजले 12औं वसन्तबाट 13औं वसन्तमा प्रवेश गर्दै गर्दा हामीले एबीसी न्युजका गतिविधि, यसका कार्यक्रम र यसका अपेक्षा, विशेष गरी जनअपेक्षाका बारेमा आजको बसाइमा हामीले वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बरालज्यूसँग रहेर कुराकानी गर्यौँ। पक्कै पनि उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार नै एबीसी न्युज अगाडि बढ्नेमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यस्तै प्रतिक्रियाहरू हामी निरन्तर रूपमा लिइरहेका छौँ नै। अहिलेलाई भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।